दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। नेपाली राजनीतिको पछिल्लो अवस्था, बालेन शाहको झापा 5मा ओलीलाई चुनौती दिने गरी निर्वाचन लड्ने घोषणाले यतिखेर राजनीतिमा नयाँ तरङ्ग, नेकपा एमालेको होस हवास उड्ने गरी बालेन शाहको घोषणा। यता नेपाली काङ्ग्रेसभित्र अन्तत देउबा लागे किनारा, गगन कुमार थापा हाबी, अन्तत महाधिवेशन स्थलबाट टुङ्गियो। यस्तो जुन कुराले यतिखेर महाधिवेशन स्थलमा निकै ठुलो तनावग्रस्त। आजको अपडेटमा यसबारेमा पनि जानकारी रहनेछ। साथै अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। रासोपा र कुलमान घिसिङ बीचको दरारको सम्बन्धबारे पनि विशेष जानकारी आजको अपडेटमा रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। समानुपातिक उम्मेद्वारमा रहेका 85 जनाले उम्मेद्वार फिर्ता लिएका छन्। प्रतिनिधि सभाको समानुपातिक निर्वाचनतर्फ बन्द सूचीमा नाम समावेश भएका नै विभिन्न राजनीतिक दलका 85 उम्मेद्वारले नाम फिर्ता लिएका छन्। निर्वाचन आयोगले आज बिहान दिएको जानकारी अनुसार नाम फिर्ता लिने व्यवस्था गरेको थियो। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते हुँदैछ। समानुपाततर्फ बन्द सूची पेश गरेका राजनीतिक दलका उम्मेद्वार आफैले वा उम्मेद्वार उपस्थित हुन नसकेको अवस्थामा वारिसले फिर्ता लिन पाउने व्यवस्था गरेको थियो। निर्वाचन आयोगका अनुसार Janamat party, Nekapa UML, Janata Samajwadi party, Nepali communist party, Pragatisheel Loktantrik party, Rastriya Prajatantra party लगायतका दलका तर्फबाट बन्द सूचीमा रहेका नाम फिर्ता लिएको छ। जनता समाजवादी पार्टीको 21 जनाले नाम फिर्ता लिएका छन् भने जनमत पार्टीका तर्फबाट 20 जनाले नाम फिर्ता लिएका छन्। जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी बीच हालै एकता भएकाले बन्द सूची मिलाउनका लागि केहीको नाम फिर्ता लिएर नयाँ व्यवस्थापन गरिएको सो दलले जनाएको छ। अन्तिम सूची सार्वजनिक हुँदा केही संख्या थप हुन सक्ने निर्वाचन आयोगले स्पष्ट पारेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ कुल 64 राजनीतिक दलले बन्द सूची पेश गरेका थिए। यही पुस 13 र 14 गते बन्द सूची पेश गर्न निर्वाचन आयोगले समय दिएको थियो। कुल 275 सदस्यीय प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणाली मार्फत 110 र प्रत्यक्षतर्फ निर्वाचन प्रणालीबाट 165 जना निर्वाचित हुने व्यवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछिको दुर्दशा, फेरि शक्तिमा केपी ओली, दुर्दशामा सभापति देउबा। यति बेला नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ। पार्टी सभापति शेरबहादुर देउबाको असहयोगका बीच महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले अगुवाई गरेको विशेष महाधिवेशनमा उपस्थित काङ्ग्रेस प्रतिनिधिको संख्या र नेताहरूबाट व्यक्त प्रतिबद्धतापछि पार्टीभित्र मात्र होइन बाहिरबाट पनि उनीहरूको प्रशंसा भइराखेको छ। पार्टी सभापति देउबापछि नेताहरूले विशेष महाधिवेशनले काङ्ग्रेस फुट्ने भय देखाउँदा देखाउँदै पनि गगन थापा, विश्वप्रकाश शर्माले विशेष महाधिवेशनलाई निष्कर्षमा पुर्याउन लागेका छन्। विशेष महाधिवेशनको परिणामस्वरूप काङ्ग्रेसमा कोर्स करेक्सन हुन सक्ने, पुस्तान्तरण हुन सक्ने वा नेतृत्व जाम हट्न सक्ने आकलन भइराखेको छ। गगन थापा, विश्वप्रकाश शर्माको हिम्मतकै कारण वयोवृद्ध सभापति शेरबहादुर देउबा राजनीतिको किनारामा धकेलिएका छन्। देउबा किनारामा धकेली गर्दा उनका सहयात्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने पार्टीको शीर्ष तहमा तेस्रो पटक शक्तिशाली बनेर बसेका छन्। मङ्सिरमा सम्पन्न पार्टीको 11औं महाधिवेशनमा ओली तेस्रो पटक अध्यक्षमा चुनिएका हुन्। प्रतिस्पर्धी ईश्वर पोखरेललाई 1000 भन्दा बढी मतान्तरले हराएका ओली अध्यक्ष चुनिए। एमाले भित्र पनि ओली अध्यक्षबाट हट्नुपर्ने वा फेरि पदमा जान नहुने आवाज उठेका थिए, तर ओलीले ती सबै आवाजलाई बन्द गरिदिए। जेनजी आन्दोलनका बेला काङ्ग्रेस एमाले दुवै सरकारमा थिए। अब भने दुई नेता भिन्न परिस्थितिमा पुगेका छन्। ओली झनै शक्तिशाली भएर तेस्रो कार्यकाल एमाले चलाउँदैछन् भने देउबा लगभग निरीह साबित भएका छन्। नेताहरूका अनुसार तेस्रो पुस्ताको खबरदारीले नेपाली काङ्ग्रेसमा निकाले पनि एमाले यो मामिलामा पछाडि धकेलियो। नेतृत्व परिवर्तनको एजेन्डा एमाले काङ्ग्रेस दुवैमा भए पनि काङ्ग्रेस सफल र नेकपा एमाले असफल हुनुको कारण के हो? काङ्ग्रेस एमालेलाई नेताहरू समेत एकै किसिमले विश्लेषण गरिरहेका छन्। गगन विश्वले देखाएको हिम्मतको प्रशंसा गर्दै एमाले उपमहासचिव योगेश भट्टराईले भने, हामीले बोल्यौं, केही गर्यौं, तपाईहरूले बोल्नुभयो, हामीभन्दा धेरै गर्नुभयो। यसबाट पनि दुवै दलका दोस्रो स्तरका नेताहरू नेतृत्व परिवर्तन चाहन्छन्, चाहन्थे भन्ने देखिन्छ। यसरी एउटा पार्टीमा फरकपन आउनु र अर्कोमा नआउनुमा भने यो पार्टीभित्रको सिस्टम र स्कुलिङ रहेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। एमाले कम्युनिस्ट हो, यसमा नेतृत्व प्रमुख जस्तो बन्छ। काङ्ग्रेस अलि लोकतान्त्रिक छ।
फरक मतलाई पनि सम्मान गरिन्छ, राजनीतिक विश्लेषक कृष्ण पोखरेलले हिमाल प्रेससँग भनेका छन्। नेपाली काङ्ग्रेसमा भिन्न मत राख्ने वातावरण छ, तर नेकपा एमालेमा पछिल्लो समय खुम्चिएको छ। पोखरेलका अनुसार फरक मत राख्न नसक्दा नेकपा एमालेमा परिवर्तनको मत कमजोर भएको हो। पटक पटकको विभाजनले एमाले एउटा गुटमा सीमित भएको, तर काङ्ग्रेस पुरै भएकाले पनि भिन्न मत सुनिएको देखिन्छ। माधव झलनाथ खनालले छाडेपछि एमाले त एउटा गुटमा सीमित नै भयो, तर काङ्ग्रेसमा धेरै गुट भए पनि एउटै छ। एमाले नेत्री उषा किरण तिमसेना पनि पछिल्ला दिनमा पार्टीभित्र फरक मतको कदर नभएको कुरा स्वीकार्छिन्। नेकपा एमालेमा ओली बाहेक अरू बोल्ने नपाउने देखिएपछि यो अवस्था आइलागेको देखिएको छ। नेपाली काङ्ग्रेसमा भने अब देउबा किनारा लागिसकेका छन्। विवाद र विभाजनको चुनौतीका बीच काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा अन्तत विशेष महाधिवेशन आयोजना भएर छाड्यो। सुरुमा 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाए पनि बन्द सत्र अघि 62% भन्दा बढी प्रतिनिधि सहभागी भएका छन्। नीति र नेतृत्व परिवर्तन गर्ने उद्घोषका साथ सुरु भएको विशेष महाधिवेशनले काङ्ग्रेस दास र लासहरूको पार्टी नभएर जिउँदा मानिसहरूको पार्टी भएको सन्देश दिने गगन थापाको भनाइ छ। थापाका अनुसार विशेष महाधिवेशनले काङ्ग्रेसमा पुनर्जागरण ल्याउनुका साथै आन्तरिक लोकतन्त्र अझै मजबुत हुने, आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाउन पार्टीमा प्राइमरी निर्वाचनको व्यवस्था गर्ने थापाले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा प्रस्ताव छ। उम्मेद्वार छनौट गर्दा सम्बन्धित तहका सदस्यहरूबीच निर्वाचन गराउने र सबैभन्दा बढी मत ल्याउने महिलासहित 3 जना मध्येबाट उम्मेद्वार चयन गर्ने नयाँ प्रणाली उनले प्रस्ताव गरेका छन्। आइतबार उद्घाटन सत्रमा गगन थापाले पार्टी सञ्चालनको परम्परागत र एकाधिकारवादी शैली अब अन्त्य भएको घोषणा गर्दै काङ्ग्रेस दास र लासहरूको पार्टी नरहेको बताएका थिए। लामो समयदेखि नेतृत्वले पार्टी सदस्यहरूलाई उपेक्षा गर्ने गरेकोमा अब माथि बस्नेले तल बस्नेलाई सलाम गर्नुपर्ने नयाँ संस्कृतिको सुरुवात भएको उनको तर्क छ। यो महाधिवेशन कसैलाई नेता बनाउन नभई पार्टीको नेतृत्व र नेतृत्वमा आमूल परिवर्तनका लागि आयोजना गरिएको बताउँदै उनले जेनजी आन्दोलन पछिको परिस्थितिमा काङ्ग्रेस जिउँदा मानिसहरूको पार्टी भएको पुष्टि गरे। अर्का महामन्त्री विश्वप्रकाश शर्माले पार्टीले विगतमा गरेका कमी कमजोरी र पार्टीभित्र रहेका समस्याको समीक्षा गर्दै आगामी दिनमा त्यस्ता कमी कमजोरी दोहोरिन नदिने सङ्कल्प गर्नका लागि विशेष महाधिवेशन आयोजना गरिएको दावी गरे। विगतमा एकै व्यक्ति बारम्बार प्रधानमन्त्री बन्ने दावी गर्दा विकृति हाबी भएकाले अब दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव शर्माले अगाडि सारेका छन्। बन्द सत्रमा संगठनिक प्रतिवेदन पेश गर्दै उनले देश र पार्टी दुवै असफल हुने भएकाले एउटै व्यक्तिलाई दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने प्रस्ताव पेश गरेका हुन्। यो व्यवस्था संविधानमै राख्नुपर्ने उनको मत छ। विशेष महाधिवेशनले पार्टी विभाजन हुने भन्दै सभापति शेरबहादुर देउवा पक्षले विरोध जनाउँदै आए तापनि अन्तत उक्त विरोध पनि असफल भइसकेको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यतिखेर चर्चा छ त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले झापा 5बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार दिने संकेत गरेपछि पुसको चिसोमा झापाको राजनीतिक माहौल एकाएक गरमराएको छ। विशेष गरी विभिन्न दलसँग आबद्ध झापा 5का युवा नेताले यसपटकको चुनावलाई पुस्तान्तरणको अवसरका रूपमा हेर्न थालेका छन्। वर्षौंदेखि उही अनुहार र उही शक्ति केन्द्र वरिपरि घुम्दै आएको यो निर्वाचन क्षेत्रमा अचानक नयाँ बहस पनि सुरु भएको छ। झापा 5 निर्वाचन क्षेत्र मात्र होइन, यो एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक पहिचानसँग जोडिएको गढ पनि हो। त्यसैले बालेन्द्रको सम्भावित उम्मेद्वारलाई धेरैले स्थापित राजनीतिक माथिको प्रत्यक्ष चुनौतीका रूपमा हेर्न थालेका छन्। यसपटकको बहसको केन्द्रमा छन् विभिन्न दल आबद्ध युवा नेताहरू। उनीहरू खुलेरै भन्न थालेका छन्, अब पुस्तान्तरणको विकल्प छैन। ओलीकै पार्टीमा आबद्ध एक युवा नेता भन्छन्, अब पुस्तान्तरण जरुरी छ, जब्बर र दोहनकारीलाई बदल्नुको विकल्प छैन। काङ्ग्रेससँग आबद्ध युवाहरू भने पुस्तान्तरणको माग स्वीकार गर्दै बाहिरबाट आउने उम्मेद्वारप्रति केही सचेत देखिन्छन्। काङ्ग्रेस एक नेताले भने पुस्तान्तरण जरुरी छ, तर यो स्थानीय सङ्घर्षबाट आएको नेतृत्व मार्फत हुनुपर्छ। लोकप्रियताले मात्रै दीर्घकालीन राजनीतिक जिम्मेवारी धान्न सकिँदैन। उनका अनुसार युवाको नाममा भावनात्मक लहरभन्दा नीति कार्यक्रम र स्थानीय आवश्यकतालाई केन्द्रमा राखेर निर्णय हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता देवीप्रसाद पाठकले झापा 5 पुरै भ्रमण प्रस्ताव मतदाताको मनसाय बुझेरै बालेन्द्रलाई उम्मेद्वार बनाउन लागि दावी गरे। बालेन हचुवाका भरमा उड्न लाग्नु भएको होइन, सबै नापतौल गरेपछि उम्मेद्वार बन्न लाग्नु भएको हो। उनका अनुसार मतदाताको यसपटकको मनोविज्ञान पहिला ओलीलाई जिताएर प्रधानमन्त्री बनायो, यसपटक बालेन्द्रलाई जिताएर प्रधानमन्त्री बनाउने देखिन्छ। पाठकका अनुसार क्षेत्र नम्बर 5 का जेनजी युवाहरूसँग समेत बालेन्द्र शाहको सम्भावित उम्मेदवारीबारे संवाद सुरु भइसकेको छ। अन्य दल आबद्ध युवाहरू समेत नयाँ अनुहारप्रति सकारात्मक देखिएको दावी गरिएको छ।